चीनको पूर्वी क्षेत्रमा रहेको झेजियाङ प्रान्त स्थित सेक्सान टापु हुटोवाना नामक एउटा गाउँ रहेको छ। हरियो गाउँ तथा लहराहरूले गाउँका सबै भवनहरू बेरिएको छ। अर्थात् गाउँका सबै घरहरू हरिया छन्। कुनै खण्डहरूमा वर्षौंपछि रुख बिरुवा पलाएको जस्तो देखिन्छ। कुनै समय 500 घर रहेको र थुप्रै जनसङ्ख्या रहेको यो गाउँमा निकै चहल पहल हुन्थे। 2000 भन्दा धेरै माझी परिवार बस्दथे। तर यो टापु यति टाढा छ कि सडकले छोएको अर्को भूभागमा जान आउन निकै सकस छ। त्यसैले शिक्षा, स्वास्थ्य तथा जीविकोपार्जनका सरसामान ल्याउन समेत कठिनाइ महसुस गर्दै मानिसहरू बसाइ सर्न थाले। सन् 1990 को दशकदेखि यहाँ बसाइ सराई सुरु भएको हो। 4 वर्षको अवधिमा लगभग सबैजसो गाउँलेहरू गाउँ छोडेर निस्के। अहिले त्यहाँ औँलामा गन्न सकिने मानिसहरू गाउँमा बस्ने गरेका छन्। मानिसहरूले छाडेसँगै गाउँलाई प्रकृतिले कब्जा गर्यो। यत्रतत्र रुख बिरुवा, लहरा तथा घाँसहरू पलाउन थाल्यो र घरहरूलाई पनि लहराले छोप्यो, जसका कारण यो हरित गाउँ बनेको छ अनि पर्यटकको आकर्षकको केन्द्र बन्दैछ। यो गाउँको दृश्य कुनै हलिउड फिल्मको भुताहा गाउँको दृश्य भन्दा कम छैन। चीनको पूर्वी क्षेत्रमा रहेको झेजियाङ प्रान्त स्थित सेक्सान टापु हुटोवाना नामक एउटा गाउँ रहेको छ। हरियो गाउँ तथा लहराहरूले गाउँका सबै भवनहरू बेरिएको छ। अर्थात् गाउँका सबै घरहरू हरिया छन्। कुनै खण्डहरूमा वर्षौंपछि रुख बिरुवा पलाएको जस्तो देखिन्छ। कुनै समय 500 घर रहेको र थुप्रै जनसङ्ख्या रहेको यो गाउँमा निकै चहल पहल हुन्थे। 2000 भन्दा धेरै माझी परिवार बस्दथे। तर यो टापु यति टाढा छ कि सडकले छोएको अर्को भूभागमा जान आउन निकै सकस छ। त्यसैले शिक्षा, स्वास्थ्य तथा जीविकोपार्जनका सरसामान ल्याउन समेत कठिनाइ महसुस गर्दै मानिसहरू बसाइ सर्न थाले। सन् 1990 को दशकदेखि यहाँ बसाइ सराई सुरु भएको हो। 4 वर्षको अवधिमा लगभग सबैजसो गाउँलेहरू गाउँ छोडेर निस्के। अहिले त्यहाँ औँलामा गन्न सकिने मानिसहरू गाउँमा बस्ने गरेका छन्। मानिसहरूले छाडेसँगै गाउँलाई प्रकृतिले कब्जा गर्यो। यत्रतत्र रुख बिरुवा, लहरा तथा घाँसहरू पलाउन थाल्यो र घरहरूलाई पनि लहराले छोप्यो, जसका कारण यो हरित गाउँ बनेको छ अनि पर्यटकको आकर्षकको केन्द्र बन्दैछ। यो गाउँको दृश्य कुनै हलिउड फिल्मको भुताहा गाउँको दृश्य भन्दा कम छैन। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.